पेटमा मुसा कुद्न लागिसक्यो भोकले।
डोगेशहरू दुईटा डोगेश छन्, दुईटा डोगेश पछाडि छन्।
हेलो साथीहरू, आज जाँदैछौँ हामी बिउ हाल्नको लागि बुढीगङ्गा रिभर साइडको सानो खेत हाम्रो यो। अनि यतातिर जाँदैछौँ, दुईजना खनिरहेका छन्। अब म पनि खन्न लाग्नुपर्छ हैन। अब म पनि खन्न लाग्नु पर्यो, यिनीहरू खन्दैछन् हैन। टक्क अब खनिसकेपछि बिउ हाल्नु पर्यो। मम्मी आउन बाँकी छ, मम्मी बिउ लिएर आउँछन्। अब हामी हैन, अब चाहिँ मल पोर्सो फिच्नु पर्यो। उता दाइ गएर फिच्दैछ हैन। पोर्सो फिचेर सक्दै थियौँ, उताबाट ठ्याक्कै मम्मी आउनुभयो। अब मम्मीले चाहिँ के लिएर आउनुभयो, बिउ र बिउमा हाल्ने पाला लिएर आउनुभयो। ठ्याक्कै खेतमा पुग्नुभयो हैन। मम्मीले के नास्ता ल्याएर रहेछ हेरौँ भनेको त रोटी ल्याएको रहेछ, रोटी खानु पर्यो। अनि माथि बसेर खानलाई केटाहरू गयो। मैले त बिहानै खाएर आएको थिएँ, म त खाँदैन भने रोटी खाँदैछु। अब चाहिँ बल्ल खेतमा पानी हालियो। अनि अब छिटो छिटो इल्चा लगाइयो हैन। इल्चा लगाइसकेपछि अब चाहिँ रोपाइँ गर्न सुरु भयो हैन बिउ हाल्नको लागि। त्यसपछि मैले लगाएँ मै, बल्द चाहिँ थिएन, आफैले एउटा एउटा तान्ने एउटा मै चेप्ने गरेर हामीले रोपाइँ गऱ्यौँ।
Welcome to guys, हामी आज बिउ हाल्न आएको गरामा। पछाडि मेरा डोगेशहरू दुईटा डोगेश छन्, दुईटा डोगेश पछाडि छन्, म चाहिँ अगाडि छु। अनि रमाइलो छ। हामी रोपाइको लागि बिउ राख्न गइरहेका छौँ। गाइजहरू सब्सक्राइब गर्नुहोला।
अब चाहिँ बेगारोले गरालाई प्लेन बनाइयो हैन। साथीहरू, यो चाहिँ शिरीषको पाला हैन, यो चाहिँ यो खेतमा हाल्ने हो। अब
ये पाला दोस्तों
तोली तोली गडा हो त्यो शिरीष।
ये पाला डाल के खत्म हो गया बस।
यो पाला हालिसके पछाडि अब चाहिँ यो नदेखिने गरी दबाउनु पर्ने रहेछ। यो चाहिँ माथिबाट लट्ठी काटेर लिएर आएको छ। लट्ठी अब के गर्नलाई हो खै, अनि त्यो चाहिँ खेतमा राख्नलाई रहेछ। यो पाला दबाउने काम पनि सकियो हैन। यो पाला दबाइसकेपछि अब चाहिँ यो खेतमा बिउ छर्नको लागि सङ्लो पानी हाल्नुपर्ने रहेछ। थोरै हामीले सङ्लो पानी हालिदियौँ। अब एकछिनको लागि यो यत्तिकै छोडिदिन्छौँ। मम्मीले कम्मरमा पोको पारेर सिरौला ल्याएको रहेछ, खानु पऱ्यो सिरौला। मम्मीले चाहिँ मलाई मुखमा खुवाइदिनु भयो।
बिउ छर्नुभन्दा पहिला हाँस्यो भनेपछि सिरौला खाइ के राम्रो बिउ हुँदो भने पटिङ्ला खाँदैन न।
अब यो खाने काम सकिसकेपछि चाहिँ बिउ हाल्नु पऱ्यो। फाइनल्ली बिउ छर्ने काम आयो। यो चाहिँ बिउ हो। मम्मी चाहिँ बिउ छर्दै हुनुहुन्छ। मैले मम्मीलाई भनेँ कि नमस्कार नगरेर बिउ छर्नु हुँदैन। मम्मीले चाहिँ नमस्कार गर्नुभयो, त्यसपछि बिउ छर्नुभयो।
फाइनल्ली गाइजहरू हाम्रो काम गरेर सकियो होइन। अब हामी जाँदैछौँ त्यहाँ नदीमा नुहाउन। यस्तो उलियाले त घर जानु भएन नि यार, गाह्रो छ। नदीमा पौडी खेलेर जानु पर्यो अब घर। पेटमा मुसा कुद्नु लागिसक्यो भोकले। ल ऊ त्यहाँ नदीमा हामी नुहाउन जाँदैछौँ अब। ए जाउँ आइज। ये नीचे है इतना बड़ा नदी, देखो दोस्तों यहाँ पर हामी स्विमिङ करेंगे, वाटर स्विमिङ पुल।